यो कथा हो एक विचित्र पात्रको, जसले चाहिँ दुई दुई मिनेटमा सबै कुराहरू बिर्सिराख्छन्। उनी चाहिँ नेपाली गज्नी हुन्। आज चाहिँ उनको घरमा आफ्नै आमाको श्राद्ध छ, तर उनलाई आफ्नो दिदी कोही पनि याद छैन।
कस्तो भोक लागेर यो बहिनी कहाँ गएछ? जहिले एक्लै पारेर भाग्छ यार, कहाँ गयो होला त्यो? आउनु पर्ने।
भाइ त किन यहाँ एक्लै बसिरहेछस्?
किन र, के भएर यहाँ बस्नु हुन्न र म? को हो तपाईँ?
बस्न त हुन्छ, आज आमाको सराधे छ, हिँड जाउँ घर।
कसो सडाटे? को हो तपाईँ? कहाँ जाने, कुन घर?
म तेरो दिदी होइन र? तैँले मलाई चिनिनस्? आज आमाको सराधे छ, जाउँ हिँड घर, ढिला हुन्छ, छिटै जाउँ।
ए मेरो दिदी पो रहेछ, झन्डै नचिने। जाउँ, सराधी त गर्नुपर्छ आमाले।
तँ यहाँ बस्दै गर है, कतै पनि नजाने, म भित्र गएर सामान मिलाएर लिएर आउँछु।
हुन्छ।
भाइ गुरुबा आउनु भएन, के गर्ने होला?
गुरुबा? गुरुबा किन चाहियो? को हो तपाईँ?
म तिम्रो दिदी हो के भाइ, चिनेनौ मलाई?
मेरो दिदी? अनि हामी चाहिँ यहाँ किन आएको?
यो हाम्रै घर हो के, आज आमाको श्राद्ध।
ए आज आमाको पो श्राद्ध हो?
हो भाइ हो।
ल त्यसो भए गरौँ त गरौँ, श्राद्ध सुरु गरिहालौँ ल।
बाहुन नै आएनन्, तँ यहीँ बसिरह है, म हेरेर आउँछु।
हुन्छ हुन्छ
यहीँ बसिराख्ने।
हुन्छ हुन्छ।
हरे राम हरे कृष्ण। सोह्सरात पनि सुरु भयो। अब आज काइलाको स्वास्नीको श्राद्ध थियो, अब त्यस कहाँ पो जानु पर्यो। ढिला भयो कि अब नगए भएन, ढिलो पनि होला, जजमान रिसाउलान्, जानु पर्यो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अब थाल्छ नि, लाउनु पर्यो है काठे। ल। हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु नमः शरणम।
ओहो बाजे नमस्ते।
हरे राम हरे कृष्ण, नमस्कार।
अनि बाजे कहाँ जान लाग्नुभयो त?
कहाँ जानु नि भिसिन दाई, काइलाको बुढीको श्राद्ध छ, अब सोह्र श्राद्ध पनि आयो, त्यहीँ जान लागेको नि।
ए आज काइलाको बुढीको पो श्राद्ध रहेछ।
हो भिसिन दाई, आज काइलाकै बुढीको श्राद्ध हो।
अनि म कहाँ चाहिँ श्राद्ध कति गते पर्छ नि गुरुबा?
आफ्नो जजमानको त सुर्तै गर्नु पर्दैन नि, मैले पात्रो हेरिसकेँ नि। नवमी तिथि 9 गते पर्छ तपाईँ कहाँ भिसिन दाई श्राद्ध है।
9 गते त तपाईँ आफै आउनुपर्छ बा।
अब 9 गते चाहिँ धेरै जजमानका श्राद्ध छन्, तपाईँ जस्तो धेरै मेरो जजमान छन्, म भ्याउँदिनँ, राम्रो खेताला पठाइदिन्छु, तपाईँ भिसिन दाई सुर्तै नगर्नुहोस् है।
तपाईँ नै आउनुभएको भए राम्रो हुन्थ्यो बाजे।
मैले नभ्याएर हो भिसिन दाई, म खेताला पठाइदिइहाल्छु नि,
हुन्छ बाजे हुन्छ, अब त्यो गरेर नि काम चाहिँ चलाउनु पर्यो, बिर्सिनु होला नि।
बिर्सिन्न। हुन्छ भिसिन दाई, अहिले मलाई हतार छ, तपाईँ कहाँ म खेताला पठाइदिन्छु, अहिले म लाग्छु है त। ढिला पो भयो कि जजमान पो छ कि छैन। हरि शरणम प्रभु हरि शरणम।
नमस्कार गुरुबा।
नमस्कार। अनि भाइलाई किन समात्या त?
हेर्नु न गुरुबा, भाइले बिर्स्या बिर्सै गर्छ, त्यही भएर यसलाई समातेर बसेको, कतै जाला कि भनेर, भाग्ला कि भनेर।
अनि तपाईँ चाहिँ को हो अङ्कल?
को हुनु नि? गुरुबा हो, आमाको श्राद्धको लागि आउनुभएको। नमस्कार गर्नु पर्दैन तैँले?
ए गुरुबा पो हो, म त खालि बिर्स्या बिर्सै गर्छु, नमस्ते पो गर्नु पर्ने।
ल ल पर्दैन गर्नु, सम्झाइदिएपछि गरिदिएर के काम? अनि नुहायौ त?
ए नुहाउनु पो पर्ने थियो है दिदी, नुहाएको होइन, गएर नुहाइहालौँ त।
बिहानै सबेरै नुहाएको होइन तैँले? बिर्सिस?
नुहाएर
नुहाथिस् त तैँले।
ल ल सराते छिटो गर्नु पर्यो, कति ठाउँ जानु छ मेरो, छिटो गरौँ छिटो। ल ल बाबु धोती पाटो फेरेर आऊ, कपाल पनि खौरिया छैन, अहिलेको जजमानलाई के भयो कुन्नी। जाऊ।
जाउँ दिदी, धोती लिएर आऊ।
अब अहिलेको जजमानलाई के भयो कुन्नी, आमाको श्राद्धमा कपाल सहित खौरिँदैन, के कलियाएको हो? हे शिव। ल बाबु त्यहाँ बस। ल बाबु आसमान गर।
भाइ त्यसमा बस त, मन्त्र सुरु भएको छैन होला, यो
ल बस ल।
जनै त फेरेको छ नि जजमान।
तपाईँ को?
म बाजे हो बाबु।
अनि के गर्न आउनु भएको छ तपाईँ यहाँ?
तिम्रो आमाको श्राद्ध गर्न आएको के बाबु म? आज आमाको श्राद्ध होइन, श्राद्ध गर्न आएको बाबु।
ए मैले त छोइने कि के हो? अनि तपाईँ चाहिँ को हो? पण्डितनी हो कि के हो?
म तेरो दिदी हो क्या दिदी, त्यति पनि चिनेनस्?
हो र, मेरो दिदी पो हो।
लौ न, ढिलो भइसक्यो, मलाई अन्त नै जानु छ श्राद्ध गर्न, छिटो गर न।
अनि श्राद्ध चाहिँ कसको हो आज?
तिम्रो आमाको श्राद्ध बाबु, आमाको।
मेरो आमा बित्नुभयो।
नरहनु भाइ, आमा बित्नु भएको त 2 वर्ष भइसक्यो।
त्यो त झन् खतम रहेछस्। 2 वर्ष भइसक्यो आमा बित्यो, मलाई भन्नु पर्दैन।
तैँले आफैले गएर दागबत्ती दिएको होइनस् भाइ, आमा बितेपछि तेरो हालत यस्तो भएको हो नि।
अनि तपाईँ चाहिँ को हो?
नानी एउटा कपी ल्याऊ छिटो,
पख्नु है गुरुबा।
कलम नि लिएर आऊ।
आउनु गुरुबा।
बा, तपाईँ मेरो बा हो?
पह न बाबु, अरू लेख्दैछु,
बाउ मेरो बाउ हो तपाईँ?
पह न पह।
बाहुन। ए तपाईँ बाहुन पो हो? अनि के गर्न आउनु भयो यहाँ?
बाबु श्राद्ध हो के आज?
कसको श्राद्ध?
तिम्रो आमाको हो।
आमाको? मेरो आमा कहिले बित्नुभयो फेरि?
नानी म चाहिँ अब यो श्राद्ध मरिगए गर्न सक्दिनँ, अन्त जान ढिला भइसक्यो, म त गएँ।
होइन क्या गुरुबा, बस्नु न बस्नु, आमाको श्राद्ध जसरी पनि गर्नुपर्छ, म भाइलाई सम्झाउँछु। बस्नु। नरो भाइ नरो,
आमा बित्नु भएछ नि त।
नरो भाइ नरो, आमाको श्राद्ध त जसरी पनि गर्नुपर्छ, गर।
हुन्छ हुन्छ।
ल पानी चढाउ। ल हो, ल फुल, ल फुल अक्षता लिएर हात जोड्ने।
होइन, के हुन लाग्यो यहाँ? के भइरह? चामल नि छ, फुल नि छ।
फेरि खुस्क्यो यसको। 2 मिनटमा त जाँदो रहेछ यसको। अब 1 मिनटमा कसरी सम्झाउने, अब 1 मिनटमा कसरी गर्ने मैले?
अघि एक्लै कराइरहनु भएको, के एक्लै कराएर बस्यो तपाईँ? को हो तपाईँ?
बाबु यता हेर त।
म बाजे हो। तपाईँ बाजे? अनि आज मेरो आमाको श्राद्ध हो, आज आमाको श्राद्ध। मलाई ढिलो हुन्छ, फेरि अन्त जानु छ, छिटो गर। मेरो आमा बित्नुभयो, आज आमाको श्राद्ध रहेछ।
ल अब चाहिँ म मरिगए नि गर्दिनँ, म चाहिँ गएँ।
अब त भएन गुरुबा, मेरो आमाको श्राद्ध मै गर्छु, मैले गर्न मिल्छ कि मिल्दैन?
ल गर, ल फुल अक्षता लिएर हात जोड।
दिदी के लाग्यो?
आमाको श्राद्ध गर्न लाने, तैँले केही गरिनस्?
आमाको श्राद्ध म गरिहाल्छु नि।
गुरुबा तपाईँ मन्त्र पढ्नुहोस्, म यसको हात समातेर भयो नि म आफै श्राद्ध गर्छु।
ल हुन्छ, पितृको नाम सम्झेर मजाले आमाको अनुहार सम्झेर उ गरेर ल खोइ त फलफुल, खोइ फलफुल।
फलफुल छ।
ल अब भेटी पनि राख। ल बाबु नानी हो, अब पिण्ड पूजा गर्नु पर्यो, पिण्ड लिएर आऊ त।
ल गुरुबा म लिएर आउँछु पिण्ड, भाइ त यहीँ बसिराख है।
हुन्छ।
ल ल जाऊ। ल अब सराती सकियो नानी, म यहाँ बसेँ भने पुरै पागल हुन्छु। एउटा झोला लिएर आऊ त, म गइहाल्छु। म त यहाँ आउन्न बाबु। ल छिटो जाऊ छिटो। ल सराती सिद्धियो बाबु। ए बाबु, पिण्ड चाहिँ बाटा सेलाएर आऊ, भाटे कुकुरले छोला फेरि लात्ताले हान्ने हो है।
होइन, यो मेरो हात के आयो? यो भात भात जस्तो नि छ। के त चाहेर हेर्नु पर्यो। मिठो, साह्रो मिठो रहेछ त। कहाँबाट आएछु? मिठो, साह्रो मिठो।
यो भाइ गएको नि कति बेर भइसक्यो, यसले बिर्सेको क्या हो? कहाँ चाहिँ छ यो? कहाँ चाहिँ गयो होला यो? अहिलेसम्म आउँदैन त। ओ भाइ, के गरेको तैँले यो? यसरी खानुहुन्छ त पिण्ड?
कति मिठो, तिमी नि खाने भए खाऊ। कति मिठो छ,
कहाँ हुँदैन यो, यो त सेलाउनु पर्छ। कहाँ खाएर बसिरहेको तैँले? सेलाउन ए,
चिसै छ, कस्तो सेलाएको छ। अब योभन्दा कस्तो सेलाउनु?
चुप, सेलाउन हिँड छिटो।